साथीहरू, आगामी शुक्रबार अर्थात् 2077 साल माघ 30 गतेबाट 2077 साल फागुन 4 गतेसम्म निष्कासन हुन गइरहेको महिला लघुविद्युत वित्तीय संस्था लिमिटेडको आइपिओको बारेमा मैले यहाँहरूलाई कति किता एप्लाई गर्ने भन्ने विषयमा र यसको इपिएस अथवा यसको ओपनिङ प्राइसहरू के कस्तो छ भन्ने विषयमा मैले यहाँहरूलाई बताउन गइरहेको छु। यसको हामीहरूले एप्लाई गर्दा 10 किता एप्लाई गरे हुन्छ, किनकि यसको जम्मा 3,75,000 किता मात्र सेयर खुलेको हुँदा अहिले आइपिओमा आवेदन दिने आवेदकको सङ्ख्या एकदमै भत्तै बढेकोले धेरै आवेदन दिइराख्नु पर्दैन, 10 किता दिए इनफ हुने देखिन्छ। त्यसैले गर्दा हामीहरूले शुक्रबारदेखि 10 किताको दरले एप्लाई गर्न सकिन्छ र एप्लाई गर्नुभन्दा पहिला यहाँहरूले आफ्नो ब्याङ्कमा पैसा छ कि छैन कन्फर्म गर्नुहोला, अभाइलेबल ब्यालेन्स हुनु पर्यो। यदि भएन भने फेरि आइपिओ रद्द भयो भने पछि फेरि हामीहरू क्यान्सल हुने हुँदा समयमै यहाँहरूले यो हेर्नुहोला। त्यसै गरी यसको इपिएस कस्तो छ भन्दा यसको पुरानो हेर्नु पर्दाखेरि 2074-75 सालकोमा इपिएस 0.39 पैसा थियो भने 2075-76मा आउँदा 40 रुपियाँ 39 पैसा कमाएको थियो भने एकदम राम्रो थियो। त्यसै गरी अहिले हाल 2076-77मा 57 रुपियाँ 83 पैसा छ, अहिले चाहिँ एकदम अहिले पनि राम्रो छ। त्यसै गरी बुक भ्यालु यसको चाहिँ सम्पूर्ण सम्पत्ति बेच्दा कति छ त भ्यालु भन्दाखेरि पहिला यसको 74-75मा हेरौँ, यतिखेर 99 रुपियाँ 61 पैसा थियो भने 2075-76मा आउँदा उसले 39बाट 258 रुपियाँ 22 पैसा उसको यति धेरै बढायो। त्यसै गरी अहिले हाल 2076-77मा अहिलेको हेर्दाखेरि यसको बुक भ्यालु 313 रुपियाँ 16 पैसा छ भने र यसको बजार मूल्य कति हुन सक्छ भन्दा 313 रुपियाँ 16 पैसा इन्टु 3 गुणासम्म यसको चाहिँ बजारमा तोक्न मिल्ने नियम भएको कारणले 939 रुपियाँ 48 पैसासम्म पहिलो दिनको कारोबारमै यतिसम्म हुन सक्ने सम्भावना छ। त्यसैले गर्दा यो एकदम राम्रो खालको आइपिओ हो, राम्रो खालको छ।
भरेको आइपिओ परेको खण्डमा सुरु दिनमै तपाईँको 10,000 रुपियाँ हुने सम्भावना छ। 1,000 रुपियाँ हामी लगानी गऱ्यौँ भने र हामीलाई पऱ्यो भने 10,000 रुपियाँ हुने सम्भावना देखिन्छ। त्यसैले गर्दाखेरि यसलाई एकदम मिस्टेक नगरिकन, रिजेक्ट नहुने गरिकन पहिला पैसा ब्याङ्कमा हालेर त्यसपछि चाहिँ मिलाएर भर्नु होला, रद्द नहोस्। र यसमा पनि एकदम भाग्यमानी मान्छेले मात्रै पाउने सम्भावना छ, किनकि यो कम्पनीको जम्मा टोटल 4 लाख किता सेयर खुलेकोमा 20,000 किता सामूहिक लगानी कोषलाई छुट्याएको छ भने 5,000 किता कर्मचारीलाई छुट्याएपछि बाँकी रहेको 3,75,000 किता मात्रै सर्वसाधारणको लागि हो। त्यसले गर्दा त्यो अहिलेको नियमअनुसार जम्मा एकजना व्यक्तिलाई 10 किताभन्दा मुनि बाँडफाँड गर्न नपाउने नियम छ। त्यसले गर्दा 3,75,000 डिभाइड 10 गर्दा जम्मा 37,500 जनालाई मात्रै यो कम्पनीको आइपिओ हात पर्नेछ। त्यसले गर्दाखेरि भाग्यमानी व्यक्तिले मात्रै यो कम्पनीको आइपिओ पर्ने देखिएको छ र जो जो भाग्यमानी हुनुहुन्छ उहाँहरूको पर्नेछ। तपाईँ यो पऱ्यो भने परेको खण्डमा चाहिँ एक किताको 1000 रुपियाँ चानचुन पुग्ने देखिएको छ अहिलेको आकलन गर्दा र 1000 रुपियाँ परेपछि लगभग 10,000 रुपियाँ यसको हुने देखिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी भिडियोको लागि पनि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, नमस्ते, thank you so much.